तिमी मान्छे त यति राम्री छेउ नि, तलदेखि माथिसम्म हेर्दाखेरि त एकदमै ब्युटिफुल देख्छौ, तर तिम्रो गुदी छैन के गुदी? जे मन लागेको त्यही बोलेछ, नजर पनि कति नराम्रो हौ, हेर्दाखेरि पनि पुङ्ग दिनु जस्तो मुखमा। होठले तिमीलाई बोलाउँदिन म, आँखाको भाका मेरो बुझिदेऊ न। त्यो हिरोइनहरूले गरेको एउटा त्यो पार्टमा चाहिँ उनीहरूलाई अलिकति धकालेर चाहिँ आफै त्यो ठाउँमा हुन पाए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ कोही बेलामा चाहिँ। हे साइला गयो लाहोर आउँछ चिठी, दया छैन तिमीलाई मैमाथि, आऊ है सरर झझल्को दिन रातै लाग्छ बिरह। बाबु, तिमी सानो हुँदाखेरि तिम्रो अनुहार हेरेर मैले सबै कुरा पढ्न सक्थेँ, तर तिमी आज बोल्ने भएको छौ, बोल्छौ र पनि म तिम्रो कुरा बुझ्दिनँ।
हेलो नमस्ते, एनकेटिभी हेर्ने दर्शकलाई स्वागत छ। आज हामी कुराकानी गर्न गइरहेका छौँ विगत लामो समयदेखि चलचित्र क्षेत्रमा आबद्ध चरित्र अभिनेत्री रश्मि भट्टसँग कुराकानी गर्दैछौँ। उहाँलाई म रमाइलो गफमा स्वागत गर्छु। स्वागत छ हजुरलाई रमाइलो गफमा।
नमस्ते अनि धन्यवाद। यो एनकेटिभी मार्फत चाहिँ तपाईँहरूसँग चाहिँ म यसरी प्रस्तुत हुन पाएँ है, एकदमै खुसी लाग्यो, धन्यवाद।
केमा बिजी हुनुहुन्छ रश्मिजी हजुर आजभोलि?
यस्तै music video, TV ad, film त्यस्तै भइरहेको छ मेरो अहिले। अलिक व्यस्त नै भन्नुपर्छ यतिखेर।
हजुर, धेरै व्यस्त हुनुहुन्छ। व्यस्तताका बावजुद पनि आज हामीलाई समय दिनुभएको छ है। अब म कुराकानी गर्छु यो शिवमको। शिवममा कस्तो भूमिकामा देखिँदै हुनुहुन्छ हजुर?
वास्तवमा अब भन्दाखेरि अलिकति अनौठो पनि लाग्छ, आजभोलि त मलाई बानी परिसकेको छ है। अब फेसबुकमा पनि मम भनेर लेखिदिन थालेका छन् होइन। वास्तवमा मैले चाहिँ एउटा क्यारेक्टर चरित्र अभिनेत्रीको रूपमा नै म प्रस्तुत भएको हिसाबले चाहिँ अब त्यही हो, आमाकै भूमिका निर्वाह गरेको छु। तर लाग्छ कहिलेकाहीँ त्यो हिरोइनहरूले गरेको एउटा त्यो पार्टमा चाहिँ उनीहरूलाई अलिकति धकालेर चाहिँ आफै त्यो ठाउँमा हुन पाए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ कोही बेलामा चाहिँ।
दर्शकहरूले के अब तपाईँलाई भेटेर त्यस्तो केही भन्नुभएको छ कि छैन, चेन्ज गर्नु पाए हुन्थ्यो, सधैँभरि एउटै रोलमा देखियो होइन, अब फरक रोल गर्नु पऱ्यो भने त्यस्तो केही कुराहरू आउँछ कि आउँदैन हजुरलाई?
त्यो त एकदमै एकदम एकदम धेरै आउँछ, किनभनेदेखि उहाँहरू जस्तै भए पनि दर्शक भनेको जज एउटा गड पनि हो हाम्रो लागि, भगवान् हो। उहाँहरूले चाहिँ यस्तो भनिदिनुहुन्छ है, मेरो मनको कुराहरू गरिदिनुहुन्छ। त्यो टपिक्समा जाँदाखेरि चाहिँ मलाई वास्तवमा हो क्या यो साथीभाइ दर्शकहरूले भन्ने कुरा चाहिँ डिरेक्टर प्रड्युसरहरूले बुझ्दै हुन्थ्यो जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर
मलाई चाहिँ एकदमै सबैभन्दा ठुलो कुरा चाहिँ अब क्यारेक्टर आर्टिस्टको हिसाबले मलाई इस्टाब्लिस गराउनु भयो र पनि म जुनै क्यारेक्टर पनि राम्रोसँग गर्न सक्छु, किनभनेदेखि एउटा हिरोइनको एउटा टाइम हुन्छ भन्छन् होइन। अब मभन्दा कति सिनियर एजको मान्छेको पनि मलाई आमा बनाएर खेलाएको छ, किनभनेदेखि हिरोहरूको पनि म सबै हिरोहरूको आमा भइसकेँ।
हजुर
एउटा कस्तो भनेदेखि राजेश दाईको पनि आमा बनाइदिएको छन् कि मलाई एउटा फिल्ममा।
हजुर
अनि कुरा पनि भएको थियो, दाई आज त मलाई हजुरको आमै बनाइदिए नि भनेर कुरा गर्दाखेरि दाईले के भन्नुभयो होइन, सबै माहौल एकदमै रौनक एकदम रमाइलो भएको थियो। ठिकै त हो नि, म जस्तो वृद्ध बालकको आमा हुन पाउनु पनि ठुलो कुरा हो भन्नुभएको थियो कि दाईले।
हजुर। त्यो बेला चाहिँ हजुरलाई कस्तो फिल भयो जब राजेश दाईको आमा बनेर खेल्नु हुँदाखेरि चाहिँ कस्तो फिल भयो?
तर त्यो चाहिँ फिल
होइन, कतै राजेश दाई के सपोज अपोजिट हिरोइन बनेर खेल्न पाएको भए हुन्थ्यो, त्यस्तो फिल भयो कि भएन?
त्यो त भइहाल्छ मनमा त, किन नहुनु, एकदमै धेरै हुन्छ नि त्यस्तोहरू। अनि त्यो भन्दाखेरि चाहिँ मलाई कस्तो फिल भएको थियो भने अब बिचरा दाइलाई पनि खड्किएको रहेछ क्या यो कुरा चाहिँ भने मैले सोचेँ नि त नि होइन। उहाँ म जस्तो वृद्ध बालक भने पछाडि बिचरा अब कस्तो भने डाइलगैबाट चाहिँ छोरा भनेर चाहिँ हाम्रो डाइलग त्यस्तो चाहिँ छैन र पनि एउटा क्यारेक्टर वाइजको हिसाबले चाहिँ त्यसरी इस्टाब्लिस गराइएको थियो क्या। त्यो चाहिँ राजनीति भन्ने फिल्म थियो, त्यसको हिरोइन चाहिँ फेरि हाम्रो कोमल दिदी हुनुहुन्थ्यो।
हजुर
हामी त अब स्टेजमा सँगै गाइरहेको, रेडियोमा, रेडियो नेपालमा मल्टिट्र्याक स्टेजमा धेरै गीतहरू गाएँ दिदीसँग। मैले त भन्नै बिर्सेछु, म त गायिका हो खासै त पहिला स्टार्टिङ फेजमा।
हजुर हजुर
अनि दिदीसँग काम गर्दाखेरि चाहिँ ओहो आज त कस्तो है, तिमी बहिनी चाहिँ आज सासू बनाइदियो र मलाई चाहिँ कहाँ यहाँनिर बुहारी भएको है भनेर दिदीले त्यस्तो पनि भन्नुभएको थियो होइन।
हजुर।
त्यो हुँदाखेरि चाहिँ मलाई कस्तो लाज पनि लाग्यो क्या एकछिन चाहिँ।
ओके, सो मैले अब हजुरले भन्नुभयो म त गायिका भनेर भन्नुभयो, मैले कुरा पनि गरेँ होइन। हजुरले आफ्नो करियर गायन क्षेत्रबाट स्टार्ट गर्नुभयो होइन, हजुरको करियर त्यहाँबाट स्टार्ट भयो, तर अहिले यो गायन क्षेत्रलाई चाहिँ चटक्कै बिर्सेर यतैतिर चरित्र अभिनेत्रीतिरै बढी आकर्षित हुनुभएको कि?
होइन, होइन, मैले अस्ति गत वर्ष भनौँ न, अब गत वर्षै भन्नुपर्छ, मैले तिजको पनि गरेको थिएँ एउटा म्युजिक भिडियो आफ्नै आवाजमा, अनि भिजुअल पनि गराएको थिएँ। तिजले बोलायो मलाई भन्ने कति राम्रो भएको थियो, सबै सेलिब्रेटीहरू राखेर भिजुअल पनि गरेको थिएँ। मेरो गायन फिल्ड चाहिँ कस्तो भनेदेखि वास्तवमा आफूले टेकेको धरातल त भुल्नै हुँदैन जो कसैले पनि होइन, ओझेलमा परेको छैन, मेरो गीतहरू कम्पोज भइरहेको छ। अब म 2 दिन जति पछाडि म रेकर्डिङतिरै व्यस्त हुन्छु।
हजुरले यो फिल्डमा आउँदाखेरि होइन के सोचेर आउनु भएको थियो?
वास्तवमा यो फिल्डमा त म कसरी है मलाई नै थाहा छैन। वास्तवमा भन्नै पर्दाखेरि चाहिँ होइन, सानो बेला मेरो मम्मीको ठुलो एउटा सोचाइ थियो क्या, मेरो छोरीले कसरी के गरेर खालि यसले दुःख पाउँछ कि भन्ने सोच।
हजुर,
किनभनेदेखि म एकदमै सिधा अनि खासै त्यसो छक्का पन्जा पनि नभएको, अलिकति शालीन टाइपको एकदम त्यस्तै टाइपको भएको भएर मेरो मम्मीलाई ठुलो चिन्ता थियो के गरेर खान्छ होला।
मम्मी बाबाले सोच्नुहुन्थ्यो। सोची होइन? हजुर
अनि मलाई मम्मीको कुरा सुन्दा लाग्थ्यो क्या, ला है भोलि पर्सि त आफै बाँच्नुपर्छ, मम्मीहरूले सधैँभरि यसरी राख्नु हुँदैन, भोलि बिहा गरे पनि पठाइदिनुहुन्छ, त्यस्तो किसिमको लाग्थ्यो।
हजुर,
अनि अब अहिले सोच्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि म यो मिडियामा म यसरी जुन हजुरहरूसँग प्रत्यक्ष कुराकानी गरेको यो माहौलसम्म म आफै कन्फ्युजनमा छु कि कसरी आएँ, मैले सोच्दै नसोचेको फिल्ड हो।
सोच्नु भएको थिएन।
मान्छे चाहिँ कसो भने चाहिँ म मिडिया लाइनमै काम गर्छु, म यस्तो इन्ट्रेस्ट छ भन्छ आजभोलिको नानीहरू बाबुहरूले होइन, तर यो मेरो एकदमै बिल्कुलै मैले सोच्दै नसोचेको, सपनामा पनि नचिताएको फिल्ड हो। र पनि मैले एकदमै अहिले एकदम राम्रो किसिमले नै एउटा भनौँ न छाइरहेको छु। म त एकदम सरप्राइज नै छु क्या यसमा।
ओके, सो मम्मीहरूले चाहिँ के गरे खालि होइन, भोलि कसरी खाले भन्ने एउटा चिन्ता हुन्थ्यो, तर हजुरलाई यो फिल्डमा आउँछु भन्ने त्यस्तो केही थिएन, अचानक आउनुभएको।
त्यस्तो थिएन मलाई, एकदमै अचानक, किनभने म त अब गर्न त गर्थेँ सानो बेलादेखि नै स्टेज प्रोग्रामहरू गर्ने, ड्रामा गर्ने अनि गाउने, तर गाह्रो थियो क्या त्यतिखेर हामीलाई यसरी स्टेजमा गाउँदाखेरि चाहिँ घरमा गएर कुरा लगाइदिइहाल्ने क्या। अनि अब त्यही त हो नि, अब कुरा गर्दाखेरि धेरै अगाडिको जमानामा जन्मेको रहेछ दिदी जस्तो फिल होला, तर मैले भन्न खोजेको चाहिँ अब अहिले चाहिँ अर्को यो दोस्रो जेनेरेसन भनेर जुन अहिले नामाकरण गरिरहेको छ नि, त्यो बेला चाहिँ अनि मम्मीहरूले के सोच्नुहुन्थ्यो भने अब त्यही हो, मेन फोकस चाहिँ बिहाकै हुँदो रहेछ कि घरमा चाहिँ अब यसरी अनि फेरि कस्तो भने घरमा गएर भनिदिइहाल्ने कि फेरि भन्नेले पनि यसरी आज गीत गायो यो गर्यो त्यो गर्यो, मभन्दा पहिला कुरा पनि घरमा होइन मान्छेहरूले कुरा लगाइदिने।
हजुर, जब छोरी हुर्के बढेपछि होइन?
अनि मम्मीले भन्नुहुन्थ्यो यस्तो हो, मेन कुरा चाहिँ अब आफै ठिक हुनुपर्छ। अनि मलाई त्यो हिसाबले पनि म अहिलेसम्म पनि मेरो बडीगार्ड भनेको मेरो आफ्नै यो काँध हो क्या, यो कुनै मैले दायाँ बायाँ लिएर त्यस्तो हिँड्नु, आफ्नो सुरक्षा गार्ड आफै हो होइन, आफूमै भर पर्छ, गलत वेमा हिँडेर कता के गर्ने भनेको त आफ्नै हातमा पर्छ।
हजुर
अनि मलाई चाहिँ स्टेज प्रोग्रामहरू गर्दा गर्दा चाहिँ अनि म गायन फिल्डबाट हुँदाखेरि चाहिँ एउटा रमाइलो प्रसङ्ग के छ भने त्यो बेलामा चाहिँ welcome party भन्नुहुन्थ्यो कि कलेजमा है, मैले गाएको थिएँ, म थोरै सुनाउँछु है त।
हजुर हजुर
हे कान्छा ठट्टै मायो मैसा जान लाग्यो, केटाले भन्छ कि जाँदैन बाचा खेर पर्खलिन आउला, यस्तो टाइपको गीत गाएको। अनि वान्स मोर हुँदा हामीले दुईचोटि अरू पनि गायौँ। अनि त्यही प्रोग्राम हेरेर चाहिँ एउटा प्रोग्राम हेर्नको लागि आउनुभएको रहेछ, बिगाइज भन्ने एउटा ग्रुप थियो, त्यतिखेर पप गीतको ठुलो थियो क्या, एकदमै चहल पहल थियो, पप सङ क्रेज थियो त्यतिखेर।
हजुर, क्रेज थियो। हजुर,
अनि मलाई चाहिँ उहाँहरूले चाहिँ तपाईँले चाहिँ गाइदिनु पर्यो, कस्तो रमाइलो होइन त, मैले त सानो एउटा पर्फर्मेन्स मात्रै गरेको थिएँ।
जब तपाईँले यो welcome party हुँदाखेरि एकान्छा भन्ने गीत गाउनुभयो होइन, त्योबाट चाहिँ उहाँहरूले एउटा जुन तपाईँ हजुर तपाईँलाई चाहिँ त्यो बेला कस्तो फिल भएको थियो?
हजुर, नोटिसेबल भएछ क्या। म त कहाँ छु, कता टेकेको छु, के छु, म को हो कहाँ हो, म त अब पुरै रन्नभुलमै परेँ नि। एकदमै एकदम त्यो नसोचेको कुरा चाहिँ प्राप्त गर्दाखेरि चाहिँ अब कति किसिमको एक्साइटेड भइन्छ, अब त्यो त हजुरलाई पनि थाहा होला।
हजुर,
अनि त्यसपछि मैले गाएँ, राम्रो गाना थियो त्यो चाहिँ। अनि स्टुडियोभित्र गएर गाउँदाखेरि मलाई कस्तो डर लाग्यो, अँध्यारो बन्द कोठा है। अनि अब मैले अर्को साथी पनि लगेको थिएँ, अनि मलाई कता कता कहाँ कहाँ के के कस्तो कस्तो फिल भयो, अनि आवाज मात्रै आउने होइन, अब त्यो बोलेको मात्रै उ गर्दाखेरि अनि सुरुमा त कस्तो नर्भस जस्तो पनि भएँ। अनि पछि एकछिन आएँ, बाहिर आएँ, अनि फेरि राम्रोसँग गानाहरू सुनेर गएँ, राम्रोसँग गाउनु भयो भन्नुभयो, कस्तो खुसी लाग्यो। अनि
त्यतिखेर रेकर्ड गर्नुभएको गीत चाहिँ कुन हो हजुर?
त्यतिखेर गरेको राम्रै थियो गीत चाहिँ, मैले अहिले अलिकति भुलेँ कि जस्तो लाग्यो पक्न है। यस्तो थियो। ओठले तिमीलाई बोलाउँदिन म, आँखाको भक्का मेरो बुझिदेऊ न, बाटोमा बाटोमा ढोकी बस्दिन, इसारा मेरो तिमी बुझिदेऊ न। यो धेरै वर्ष अगाडिको गीत गाएँ, कति मिले मिलेन होला।
ओके, सो पप सङ गाउनुभयो।
पप सङ थियो एकदमै।
यो गीतले चाहिँ तपाईँलाई कति माथि उठायो त?
यसले त आधा जति नै माथि उठायो होला मेरो जीवनको त यो एउटा कोसे ढुङ्गा भन्छ नि मान्छेले, त्यस्तै किसिमको मलाई एकदम छाप परेको गीत हो।
हजुर।
यस पछाडि मेरो धेरैभन्दा धेरै श्रोताहरू मैले कमाएँ। अनि कलेज जाँदा बाटोहरूमा पनि फलानु हो नि गीत गाउने गायिका हो नि भनेर त्यसरी चिन्दाखेरि मलाई बोलाउँदाखेरि कस्तो डर पनि लाग्यो एक किसिमको है, नहेर भनिदिए हुन्थ्यो जस्तो लाग्ने। कोही बेलामा चाहिँ अब हामी सधैँभरि ह्याप्पी नै भइरहेको पनि हुँदैनौँ, पढाइको चिन्तन भइरहेको हुन्छ, पढाइको सोच भइरहेको बेलामा त्यस्तो।
हजुर, मुडमा पुगिरहेको हुन्छ।
अनि त्यस्तै बानी पर्दै गयो। अब मैले अर्को गरेँ, मैले पछिल्लो पिरियडमा चाहिँ कोमल दिदीसँग धेरै गीतहरू गरेँ।
हजुर।
रेडियो नेपालको मल्टिट्र्याक स्टुडियोमा रेकर्ड हुन्थ्यो। अनि एउटा गाना मलाई कस्तो मन परेको क्या दिदीले हामीले गरेको थियौँ है, यस्तो थियो।
हजुर।
वनको मजोरा मलाई नजिस्काउ कान्छा दाइ गर्छु छुरा भन्ने के दिदीले चाहिँ केटाले क्वेसन सोधे पछाडि चाहिँ जवाफ दिने थियो। त्यो गीत एकदमै राम्रो चलेको थियो। घमेश दुलालहरूसँग पनि धेरै गीतहरू गरेँ। हरिबहादुर राउत, म उहाँको नाम भुल्नै मिल्दैन।
हजुर।
मैले त धेरै 7वटा त मैले एल्बम नै गरेँ। फुलको बोटैमा मेरो दिल बसी लाली उठाइमा भन्ने मेरो एकदम चलेको गीत हो त्यतिखेर होइन। अनि त्यो गीतको भिजुअलबाटै म अहिले हजुरहरूसँग प्रत्यक्ष साक्षात्कार गरिरहेको छु।
हजुर। त्यो बेला चाहिँ जब त्यो बेलाको जमाना पनि अलिकति घरबाट गाली गर्ने होइन, त्यस्तो खालको बेला थियो। जस्तै अब हुन्छ नि, हजुरले अघि नै भन्नुभयो फ्यामिलीहरूबाट पनि राम्रोसँगले सपोर्ट नहुने अवस्था थियो, अनि गाउँको मान्छेले पनि अगाडि नै आफूले आफूलाई थाहा हुँदैन त घरमा कुरा पुगिसकेको छ भनेर भन्नुभयो होइन। त्यो बेला चाहिँ हजुरलाई कस्तो फिल हुन्थ्यो, फ्यामिलीहरूले कतिको सपोर्ट गर्नुहुन्थ्यो तपाईँलाई यो क्षेत्रमा लाग्दाखेरि, लाग भन्नुहुन्थ्यो कि होइन अब बिहा गर्नुपर्छ भने के भन्नुहुन्थ्यो, कस्तो रेस्पोन्स दिनुहुन्थ्यो उहाँहरूले?
बिचरा मेरो मम्मी पनि धेरै धर्म सङ्कटमा हुनुहुन्थ्यो क्या त्यतिखेर, किनभने समाज त्यही हो। हुन त त्यस्तो हामी एकदमै छिलेर बिग्रेर एकदम हिँडेको त्यस्तो त्यो बेलाको संस्कारै थिएन, तर धेरै डिसिप्लिनमा थियो त्यतिखेरको जमानै राम्रो खालको थियो। अनि लाग्थ्यो नि बिचरा एउटा आमालाई आफ्नो छोरी असल भइदियोस् भन्ने कुन चाहिँ आमालाई लाग्दैन।
हजुर।
अनि सुरु सुरुमा त मैले कन्भिन्स गराउन आफूलाई डरै लाग्ने है, अब त्यो प्रोग्राममा जान्छु भन्नै डर लाग्ने, लुकी लुकी पो गरिराख्ने, त त्यसरी बानी भयो।
हजुर।
पछि पछि हुँदाखेरि चाहिँ अब यसले नछोड्ने नै भयो क्या, अब यो जति गरे पनि नहुने भयो, अब यसलाई लाग्नै दिनु पऱ्यो भन्ने सोच चाहिँ भयो। मैले जितेँ क्या त्यो हिसाबले चाहिँ मम्मी बाबाको चाहिँ मन जितेँ मैले।
हजुरले फ्यामिलीको मन जित्दै जानुभयो होइन, समाजको मन जित्दै जानुभयो, पछिल्लो समय राष्ट्रको पनि मन जित्न खोज्दै हुनुहुन्छ भनेपछि त्यो बेला चाहिँ अब होइन छोरी मम्मीहरूले त्यस्तो कुराहरू गर्नुहुन्थ्यो कि हुँदैन, जस्तै बिहा गर्नुपर्छ होइन, अब हुर्के बढेको छोरी यसरी लाग्नु हुँदैन भने यस्तो कुराहरू गर्नुहुन्थ्यो कि हुन्न थियो?
हुन्थ्यो नि, कठैबाट भइहाल्छ नि आफ्नो मम्मीहरूलाई। मलाई त लाग्छ अहिले आफू आमा भइसकेपछि आफूले बच्चाहरू आफूले अब यो ठाउँसम्म जस्तै भए पनि अब 16 वर्ष पुरा भइसकेका छन् मेरा बच्चाहरू पनि।
हजुर।
अनि अहिले चाहिँ मलाई कस्तो फिल हुन्छ नि, वास्तवमा मम्मीहरूले त्यतिखेर सोचेको कुरा एकदम जायज रहेछ क्या।
अहिले आफूले फिल गर्नुभयो?
त्यो एकदमै, किनभने मेन त छोरामा भन्दा छोरीमा धेरै जिम्मेवारी हुँदो रहेछ, किनभने आफू बिग्रिनु पर्दैन, अर्कोले औँला ठडाइदिएपछि पुगिहाल्ने रहेछ यो फिल्डमा।
हजुर।
यो फिल्ड रे हामी एउटा नेपाली सोसाइटीमा पनि त्यही त हो नि। अहिले मलाई लाग्छ मेरो मम्मीले गरेको कुरामा मैले चाहिँ मम्मीले मलाई यस्तो गर्नुभएको यो राम्रो थिएन भन्न म सक्दिनँ, एकदमै राम्रै हो। किनभने हामी सही ठाउँमा हिँड्न, सही मार्गमा हिँड्यौँ र पो यसरी राम्रो सफलता पनि मिल्दै गइरहेको छ, हामी लागिरहेछौँ। कसैले फलाना यस्तो उस्तो भन्न पनि परेको छैन। मेरो मम्मी त एकदम ग्रेट, म मान्छु।
के भन्नुहुन्थ्यो?
त्यस पछाडि चाहिँ मम्मीले अब बिहाको प्रसङ्ग हुँदाखेरि वास्तवमा मेरो चाहिँ अब एरेन्ज प्लस लभ म्यारेज नै हो मेरो।
हजुर।
खास रेडियो नेपालमा भेटेको मैले मेरो श्रीमान है भोजराज भट्ट, गोर्खा बोर्लाङ हो उहाँको घर चाहिँ, जन्मस्थान चाहिँ।
हजुर।
मेरो दुईवटा छोरा छन्, विपिन भट्ट अहिले ब्याचलर गर्दैछ इन्जिनियरिङ पुल्चोकमा, अनि सानो छोरा ए लेभल गर्दैछ विशाल भट्ट, ऊ पनि एकदम मिडिया लाइनमै हो, उसलाई नन साइन्स लिएर पढाइदिरहेको छु मैले।
हजुर। हजुर। हजुर।
एक्टिङ गर्ने, गाउने, नाच्ने सबैतिर निपुण। अनि बिहाको सिलसिलामा चाहिँ अब रेडियोमा म पहिलादेखि नै ड्रामाहरू गर्ने, गीत गाउने हिसाबले चाहिँ रेडियोमा मार्फत नै मेरो साथी मार्फत भेट भएको कि उहाँसँग चाहिँ म अफिस गर्दै थिएँ। अनि पछि उहाँको चाहिँ बिहा गरिदिनु लागेको घरमा होइन।
हजुर।
अब यसरी सँगै बसेर एक कप कफी पनि खाइएको थिएन क्या। मान्छे भन्छ लभ म्यारेज भन्छ, अब घुम्यो होला के, देखेको, तर मैले बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्ने हिसाबले उहाँले पनि सोच्नु भएको होइन, मैले पनि सोचेको होइन।
जस्तै देख्नु भएको थियो त्यही
अनि पछि उहाँको बिहा गरिदिनु लागिसके पछाडि चाहिँ अब आखिर गर्नै त पर्छ है, अब मलाई यस्तो यस्तो गर्नु पाए हुन्थ्यो, उहाँसँगै गर्नु पाए हुन्थ्यो जस्तो सोचिराख्नु भएको रहेछ उहाँले चाहिँ। तर म त मैले त कस्तो भने अब मेरो त दिदीको नै बिहा भएको थिएन, फ्याक्ट कुरो गर्नु पर्दाखेरि 2 वर्षपछि भएको हो मेरोभन्दा दिदीको बिहा चाहिँ।
हजुरलाई चाहिँ त्यो सोच आएन उहाँसँग? हजुर।
अनि अब म माइली छोरी, अब कसरी एउटा छोरी मान्छेले मेरो बिहा गरिदियो भन्नु त्यो पनि गाह्रै छ नि त है, अब कसरी भन्नु, त्यो त एकदमै गाह्रो कुरा थियो। अनि होइन मेरो त अहिले बिहा गर्ने बेलै भएको छैन, म त गर्दिनँ अहिले त्यस्तो भने अफिसमै आएर कुरा गर्नुभएको। अनि दुई तिनजना साथी पनि ल्याउनु भएको राख्नुभयो।
उहाँले चाहिँ जुन प्रस्ताव चाहिँ हजुरलाई राख्नुभयो, मलाई यसरी मन पर्यो बिहा गर्छु भनेर डाइरेक्ट प्रस्ताव राखिदिनु भयो।
डाइरेक्ट राख्दा त म झनै बेहोस भइनँ नि, ढलिनँ नि झनै, डाइरेक्ट अफिसमा आएर त्यो पनि फेरि।
डाइरेक्ट राखिदिनु भयो।
अनि एकछिन टाइम छ भन्नुभयो, अँ ठिक छ भने। अब साथीहरू आउनु पनि खुसी लाग्यो। अनि चिया कफीहरू मगायो। अनि एउटा कुरा भन्नु थियो भन्नुभयो, तर एउटा कुरा भन्नु थियो भन्दा त्यो तिनचोटि भन्नुभयो क्या, के म पनि कस्तो कस्तो लाग्यो कि ल अब के हो के हो जस्तो भयो। अनि पछि म चाहिँ तपाईँसँग बिहा गर्न चाहन्छु भन्दा त म त छाँगाबाट खसे जस्तो भयो। त्यो मैले सोच्दै नसोचेको टपिक्स पऱ्यो नि त। अनि यो त कसरी हुन्छ र भने अब त्यो धेरै लामो कुरातिर चाहिँ अलिकति नजाउँ। अनि भोलिपल्ट फेरि आउनुभयो है, म त अफिसबाटै भगाएर लान्छु पो भन्नुहुन्छ, अब आफू ड्युटीमा भइरहेको
त्यति धेरै मन परेको उहाँलाई।
अफिसबाटै भगाएर लान्छु म त, यतैबाट लान्छु, हाइज्याक गर्छु, कस्तो कस्तो। अब आफूले त त्यो डर भयो। अनि मेरो उहाँले चाहिँ एउटा दिदीलाई भाइटिका गर्नुभएको रहेछ। अनि पर्सिको दिनमा 3 दिन धाउनु भयो कि मसँग बिहा गर्दाखेरि चाहिँ। अनि
लगातार 3 दिनसम्म हजुरको अफिसमा आइरहनु भयो।
आइरहने अब त्यो म चाहिँ दबाब रहेछ घरमा बिहा गर्ने हिसाबले। अनि मलाई त अब मेरो बिहा गर्ने बेला पनि नभएको, मैले त्यो सोच्दा नि नसकेको भएर मलाई त उनै भएन। अनि त्यो आउनुभएको दिदी चाहिँ रोशनी ओन्त भन्ने दिदी हुनुहुन्थ्यो। अनि कुरा गरेर ल ठिकै छ नि त नि यस्तो त्यस्तो भन्ने कुरा भयो। अनि मेरो भाइले त एकदम मन पराउँछ, लान्छ उसले त यतैबाट लान्छ भनेर त्यस्तो कुरा। अनि दिदी कसरी हुन्छ, म त के अधिकार छ मलाई त्यसरी लिएर जानलाई, मेरो बाबा मम्मीको कति लगानी परेको छ, कति त्याग छ, कति ऊ छ, त्यसरी अर्काको छोरी त्यसरी लान्छु भन्नु पाइन्छ, को जान्छ, म गएर लाने त हो नि भने यसरी नै। अनि पछि चाहिँ मेरो फुपू दिदीसँगै कुरा गरेर, अहिले उहाँ त स्वर्गीय भइसक्यो, 2070 सालमा हो, मिठु देवी कार्की केसी बालाजीमा। अनि पछि दिजूकोमा गएर कुराकानी गराएर सबै गरेर, नानी भन जबरजस्ती हो कि तँलाई पनि मन परेको छैन, यिनीहरूले मात्रै गरेको भने मलाई अर्को रुममा राखेर कुरा गराएर दिदी अब म त मन केही भनिनँ है, मन परेको छ पनि भनिनँ, मन परेको छैन नि भनिनँ, केही भनिनँ। अनि भोलिपल्ट कुरा राख्दैन मम्मीहरूकोमा गएर दिदीले नै यताबाट झैँ झैँ बाजा बजाएर जन्ती लगेरै बिहा गरिदिनु भएको मेरो।
तपाईँले त्यति बेला अब मन पराएको छ कि छैन एउटै कोठामा लगेर कुरा गर्दाखेरि केही रेस्पोन्स दिनु भएन।
अब मलाई यस्तो भयो नि त, अब अफिसमा आएर भगाएर लान्छु भनेर चाहिँ नभए लैजान्छ भने डर भयो क्या, अब त्यो हिसाबले नबोल्या हो।
अनि उहाँहरूको एउटा जुन हुन्छ नि अब
तर एकदमै राम्रो मान्छे हो, एकदम ब्राह्मणको छोरा है, अब एकदम शालीन।
तपाईँलाई चाहिँ साँच्चै भन्दा त्यति बेला मन पराएको थियो कि थिएन?
मलाई त्यो बिहा गर्ने हिसाबले चाहिँ मलाई त्यो बिहा भनेको त छुट्टै हो नि त, आफूले रोजेको पार्टनर अब यस्तो होस् उस्तो होस् भन्ने कुरा अब भन्छ नि मान्छे, आइरनको क्रिज लगाएको जस्तो होस् एउटा मैले बिहा गर्ने केटा भन्छ नि, हो त्यस्तो टाइपको सोचेको हुन्छ, अनेक हुन्छ। मैले किनभने त्यो सोच्दै नसोचेको कुरा मलाई एकैचोटि परेको हिसाबले मैले कुनै त्यो फिल्टराइजेसनै गर्न भ्याइनँ क्या, पाइनँ। अब ठिकै छ, मेरो लेखेकै त्यस्तै रहेछ भन्नु। अनि मेरो एउटा दिदीले के भन्नुभएको, भाइ भेली बाहिरको मान्छेको त बिहा पनि गरिसकेको हुन्छन् कि गरेको छ, घरमा पनि छन् कि क्या दुलै भनेर सोध्नु भएको थियो। त्यतिखेर मैले अहिले फर्स्ट कुरा गरेँ। अनि हाँस्नुभयो, त्यस्तो छैन म कान्छो छोरा यता त्यता भन्ने हिसाबले। अनि मेरो दिदीले चाहिँ अहिले मलाई कुरा गर्दा गर्दै पनि कस्तो नमजा लाग्छ, नानी ठिक छ मैले अब फाइनल गर्दै बिहा गर्छु, तर तैँले दुःख पाइस् भने चाहिँ म हेर्छु भन्नुहुन्थ्यो।
के कुराहरू सोच्नु भएको छ फ्युचर प्लानिङको बारेमा?
वास्तवमा अब मैले जिरो आवरबाट त कुनै काम स्टार्ट गर्ने त्यो मैले कल्पना पनि गरेको छैन होइन। अब सिकेका र घटित कुराहरूबाटै म अलिकति माझिने क्रम भइरहेको छ। अब बाँकी जीवनमा पनि म यही फिल्डमै रमाउँछु, अझै राम्रो राम्रो कामहरू गर्छु, दर्शक श्रोताहरूको मन जित्ने कोसिस गर्छु होइन, त्यही हो। अरू टाढा चाहिँ म जाँदिनँ। अब
अब यो फिल्डलाई नै म निरन्तरता दिन्छु पछिसम्म भनेर भन्नुभयो, जबकि हिजो तपाईँ बच्चा हुनुहुन्थ्यो, बच्चाबाट हुन्छ नि ठुलो हुनुभयो, ठुलोबाट बिहाबारी भयो होइन, आज छोराछोरी भए, भोलि बुहारी पनि आउलान् होइन, नाति नातिना होलान्, भनेपछि यो फिल्डमा टिक्न त गाह्रो होला नि, कसरी म्यानेज गर्नुहुन्छ यसलाई?
वास्तवमा कस्तो राम्रो क्वेसन सोध्नुभयो है तपाईँले, खोइ एकदमै पर्फेक्ट हुनुहुँदो रहेछ क्या इन्टरभ्यू लिन चाहिँ। मलाई पनि लाग्छ क्या, हिजो अब म छोरी थिएँ, बिहा गरेपछि बुहारी भएँ, पछि म आमा भएँ होइन। अब अहिले त्यही आमामै छु नि त म काम गरिराख्दाखेरि। अब मेरो सानो बच्चा 2-3 क्लास पढ्दाखेरिको र अब अहिले कलेज पढिराखेको अवस्थासम्म तिनीहरूको त्यो दिमाग एउटा माइन्ड हुन्छ नि, उनीहरूले सोच्ने त्यो क्रिएटिभ माइन्डहरू अहिले धेरै चेन्ज भएको छ। अनि कतिपय कुराहरूमा चाहिँ कस्तो भने मम्मी यहाँनिर यस्तो है, यो यस्तो भनेर उनीहरूले त्यो औँल्याउँछन् पनि, राम्रो पनि लाग्छ। अनि कतिपय कुरामा चाहिँ कस्तो भने अलिकति आफ्नो पेसामै यिनीहरूले हडप्न खोज्या हो कि जस्तो पनि लाग्छ क्या, किनभनेदेखि हुन्छ नि एउटा मम्मी भइसकेपछि घरमै बस्दिएर यता त्यता आफूले मात्रै केयर तर त्यो नहुन पनि सक्छ, मेरो मात्रै सोचाइ पनि हुनसक्छ होइन। उनीहरूले त्यस्तो नराम्रो त सोचेको हुँदैनन् आफ्नो सन्तानले कहिले पनि आफ्नो उसको लागि।
अनि म यसो सोध्छु के कोही बेलामा, ल अहिले त अब यसरी भर्खरै अब टिनेजरमा छन्, अब बिहा भइसके पछाडि त बुहारी हुन्छ घरमा, बुहारी होइन, अब नाति नातिना होलान्, हुँदैन त्यतिखेर त शरीरको पावर पनि घट्दै जान्छ, दिमाग पनि अलिकति अब हुँदै जान्छ नि त, हामी अलिकति कमजोर अवस्थाको हुँदै जान्छौँ।
आफूले भनेको जस्तो पनि हुँदैन।
अनि त्यतिखेरको समय चाहिँ है कस्तो होला, मलाई कस्तो पिर लाग्छ क्या कति।
कति बुहारीले पनि हस्तक्षेप गर्ने हो कि होइन?
किनभनेदेखि हो नि त बिचरा आफ्नो श्रीमानले त्यति मेहनत गरेर यो ठाउँसम्म लिएर आइसक्नु भएको छ, भोलि अब हुन्छ नि बिहा भएपछि अब यसो गरौँ उसो गरौँ, अब कम गर्दा हुन्छ यहाँ त्यहाँ भनेर त्यसरी भयो भने त यो एकदम श्वास लिइरहेको अक्सिजन दिइरहेको बिरामीको एकैचोटि अक्सिजन चाहिँ छुटाउँदाखेरि कस्तो हुन्छ, त्यस्तै फिल हुन्छ कि जस्तो लागेको छ क्या मलाई। त्यो भनेको एकदम कठिन। अनि अब हाम्रो अरू चरित्र अभिनेत्री जुन दिदीहरू उहाँहरूको कुरा सुन्दाखेरि अनि कति कुराहरू हुँदाखेरि चाहिँ मलाई झसक्क हुन्छ कि कोही बेलामा। अनि मेरो छोराले यस्तो भन्छ कि छोरीले यस्तो भन्छ, यस्तो यो खेल्दाखेरि डाइलग बोल्दाखेरि यो पहिरन लाउँदाखेरि भनेर उनीहरू कस्तो घरबाटै कन्सियस भएर आउने क्या। अनि एक किसिमले त्यो 100% राम्रो पनि छ तर गलत पनि छ क्या। किनभनेदेखि जीवन भनेको त स्वच्छ उसले छविले आफूले बाँच्न पाउनुपर्छ। आफ्नो हिजो पनि त त्यो बालबच्चालाई पनि त त्यही अनुसारै सानो बेलामा पनि त हामीले काम गरिरहेको हो, आफ्नो डिसिप्लिनमा बसेर काम गरेको हो। तर एकैचोटि ठुलो भएपछि चाहिँ हस्तक्षेप गर्न खोज्दाखेरि चाहिँ ब्रेक लगाएको गाडी जस्तो हुन्छ, बिचरा छोराछोरीहरूले पनि बुझिदिनुपर्छ क्या त्यो कुरा चाहिँ।
यदि हजुरलाई त्यो सिचुएसन आयो भने, जब कि आफ्नो छोराले त बुझ्छन् होइन, बुहारी भनेको त अर्काको छोरी हो, अब सबै कुरा बुझ्छन् भन्ने पनि हुँदैन लाग्छ नि। अब बुढेसकालले छोइसक्यो, अब नाति नातिना हेरेर बरु घरै बस्थे हुन्छ भने जस्तो फिल पनि गर्नुहुन्छ होला सायद होइन।
होला होला, हुनसक्छ।
त्यो सिचुएसन आयो भने चाहिँ हजुर के गर्नुहुन्छ?
त्यो त एकदमै गाह्रो कुरा है। अब न त यस्तो अब जुन स्विमिङ खेल्न नजानेको मान्छेले एकैचोटि पोखरीमा हुत्याइदिएको जस्तो के मैले भन्न खोजेको चाहिँ त्यो सोच्दै नसोचेको टपिक्समा चाहिँ एकैचोटि त्यसरी ब्लक आउने त्यस्तो हो भने त खै हार्ट एट्याक भएर मरिन्छ होला।
हजुर यो फिल्डमा आइपुग्दा, आजको दिनसम्म आइपुग्दाखेरि होइन, कतिको सङ्घर्ष गर्नु पर्यो, उतार चढावहरू के के आए हजुरको लाइफमा?
मेरो लाइफमा अनि मेरो कामपट्टि उतार चढाव धेरै नै आयो होइन। वास्तवमा यस्तो रहेछ, जिन्दगी भनेकै सुख र दुःखका दुई पाटा रहेछन् जीवन भनेको चाहिँ होइन। मान्छे सुखै सुख भए पनि अलिकति राम्रो हुँदो रहेछ। एक आपसमा चाहिँ धेरै चेन्जेसहरू धेरै नै आयो मेरो जीवनमा। कहिले चाहिँ सोच्दै नसोचेको कुराहरू पनि आए, कहिले मैले सोच्दै नसोचेको कुराहरू मैले प्राप्त पनि गरेँ होइन। त्यसलाई चाहिँ म ठुलो उपलब्धि मान्छु। मलाई घर गाडीको सम्पत्तिभन्दा पनि एउटा आत्मसन्तुष्टिको सम्पत्ति चाहिँ मलाई प्यारो लाग्छ क्या।
जस्तै सोच्दै नसोचेको कुराहरू मेरो लाइफमा आए भनेर भन्नुभयो, कस्तो कुरा थियो त सोच्दै नसोचेको जुन आज हाम्रो साथीहरूले हेरिरहनु भएको छ एनकेटिभीको रमाइलो गफ मार्फत भनिदिनुहोस् न।
अब त्यो कुरा चाहिँ कति भन्न मिल्ने पनि हुन्छन्, कति नमिल्ने पनि हुन्छन्, एक्सटर्नल र इन्टरनल लाग्छ नि।
जस्तै एकदमै रमाइलो क्षण पनि हुन्छ।
अब म 9 चोटिसम्म नोमिनेसनमा परेको अवस्थामा पनि मैले अवार्ड नपाउँदाखेरि मलाई धेरै दुःख लागेको थियो। वास्तवमा अवार्ड भन्ने कुरो किन्ने रहेछ क्या, मलाई त थाहा थिएन। अब स्कुलमा पढ्दाखेरि अब प्राइज दिन्थ्यो, त्यतिकै दिन्थ्यो, यस्तै होला भन्ने त्यस्तो लाग्यो। तर पनि दुःख चाहिँ मलाई त्यहाँनिर लाग्यो र सुख चाहिँ कुन अर्थमा लाग्यो भने सर्टेन पिरियडमा पनि म चाहिँ एकदमै एज फ्याक्टरको हिसाबले भन्न पर्दाखेरि म धेरै जुनियर हो क्या, सिनियर अरू आर्टिस्टहरू धेरै हुनुहुन्छ। एकदम अब फिटनेसको हिसाबलेदेखि लिएर हरेक हिसाबले अब रिच क्यारेक्टर गर्नु पऱ्यो भने चाहिँ मलाई नै सम्झिने गर्नुहुन्छ। उहाँहरूको चाहिँ त्यो एउटा भिडमा भनौँ न म जोइन भएर एडजस्ट भएर र पनि अहिले यस्तो मजाले एउटा द्रुत गतिमा चाहिँ मैले आफ्नो यात्रालाई अगाडि बढाइरहेको चाहिँ म एकदमै खुसी ठान्छु क्या त्यो अवस्थामा चाहिँ। किनभनेदेखि कति अवस्थामा त मलाई साथीहरूबाट पनि गाह्रो चाहिँ भयो क्या, अब त्यो म नाम चाहिँ नभनौँ होइन। अनि अब सुटिङमा जाँदाखेरि अब बोल्दाखेरि पनि अलिकति कस्तो हुन्छ नि एउटा हेराइबाट, किनभने हामी त मान्छे पढ्न सक्छौँ नि त, किनभने वर्षौँ भयो क्यामेरामा काम गरेको, म त लुक्स नै पढ्न सक्छु क्या। अब तपाईँ तलदेखि माथिसम्म हेऱ्यो भने म त तपाईँलाई मैले 95% चाहिँ मैले पढिसकेँ त्यस्तो। अनि लाग्ने है। अब म चाहिँ मान्छे चाहिँ हेरेर म पढ्न सक्छु, मान्छेको हाउभाउ, मान्छे टप टु बटम हेरेर यो मान्छेको चाहिँ मपट्टिको हेराइ र अनि उसको पर्सनालिटी उसको चाहिँ म पढ्न सक्छु क्या।
भनेपछि हेरेर पढ्नुहुन्छ मान्छे।
किनभनेदेखि वास्तवमा त्यो सक्नु पनि पर्ने रहेछ। हामी पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर सुटिङमा पनि हिँड्छौँ, कतिपय अवस्थामा हामीलाई कति गाह्रो पनि भएको थियो होला होइन। हामी कामको सिलसिलामा पो गइरहेको हुन्छौँ त, हामी आफ्नो घरको जिम्मेवारी पन्छाएर त्यसरी हिँड्दाखेरि कतिपय अब साथीहरूको अब आफ्नो सहकर्मीहरूको कुराहरू सुन्दा पनि कति गला चड्कम चड्कम जस्तो पनि लाग्छ नि त कतिपय अवस्थामा।
तपाईँले खेल्नुभएको चलचित्रहरूमध्ये तपाईँलाई सबैभन्दा मन परेको चलचित्र कुन हो र त्यसबाट एउटा डायलग पनि आफूलाई मन परेका चलचित्रहरू मध्येबाट एउटा डायलग पनि?
मैले गरेको चाहिँ फर्स्ट फिल्म चाहिँ सिरियल त मैले पहिला गरेँ होइन। मैले एउटा सेलेक्ट फिल्मको हिसाबले गर्दाखेरि चाहिँ मेरो पहिले त नभनौँ दोस्रो जस्तो लाग्छ मलाई योनिर चाहिँ बोक्सी भन्ने गरेको थियौँ कि हामीले।
हजुर।
यो बिरालोको कथामा चाहिँ हाम्रो डाइरेक्टर हुनुहुन्थ्यो गोपाल चन्द्र लामिछाने, त्यो चाहिँ हाम्रो ओस्कार अवार्डमा पनि सेलेक्ट भएको। अनि मैले पछिल्लो पिरियडमा चाहिँ लभ you बाबा भन्ने हाम्रो 8 वर्षीय डिरेक्टर सौगात विष्ट होइन, अब गरियो।
हजुर।
अब क्यामेरामा काम गर्दाखेरि अब डिरेक्टर भनेको 2 वर्षकै किन नहोस् होइन, एउटा स्टोरी वाइजको हिसाबले गर्छ भनेदेखि 6 महिनाको बच्चाले पनि यदि गर्न सक्ने क्यापेबल क्यापेसिटी छ भनेदेखि हामीले त्यसलाई नकार्न मिल्दैन।
हजुर। क्यापेसिटी छ भने
राम्रो गरेको थियो एकदमै। अनि त्यसमा अब ग्रिनिज बुकमा पनि दर्ता भयो, हामीले सर्टिफिकेट पनि राम्रो दिएको छ उताबाट। उसको हिसाबले चाहिँ एउटा छाप पर्ने हिसाबले चाहिँ बोक्सी र त्यही लभ you बाबा भन्ने हो होइन। अरू त मैले धेरै फिल्महरू गरेको छु है, अब यही भन्ने चाहिँ छैन, मलाई सबै मनपर्छ फिल्महरू।
डायलग आफूलाई मन परेका, जुन तपाईँलाई मन परेका डायलग एउटा
मन त कति परेको छन् क्या डाइलगहरू।
ल एउटै भनिदिनुहोस् न त।
यस्तो बाबु तिमी सानो हुँदाखेरि तिम्रो अनुहार हेरेर मैले सबै कुरा पढ्न सक्थेँ, तर तिमी आज बोल्ने भएको छौ, बोल्छौ र पनि म तिम्रो कुरा बुझ्दिनँ। यो कस्तो गहन कुरा छ नि है, होइन?
हजुर।
यस्ता यस्ता कुराहरू धेरै बोल्यो जीवनमा।
अब यसैलाई तपाईँ धेरै सोझीको रूपमा पनि सोझीको भूमिका निर्वाह गर्नुहुन्छ, तपाईँलाई छुच्ची हामीले देख्न पाएका छैनौँ। आज मैले छुच्चीको रूपमा हेर्न चाहेँ होइन, यसैलाई अलिकति बोल्ड आवाजमा अलिकति छुच्चो पारामा मलाई गाली गरिदिनुहोस् न त आज।
यो त कस्तो कठिन है एकदमै। गाली नै गर्नु पर्यो है, सरी पनि भन्नु पर्ला फर्स्टमै।
ल होइन, पर्दैन, के पनि भन्नु पर्दैन, सिधै गाली गरिदिनुहोस् न मलाई।
ए तिमी मान्छे त यति राम्री छेउ नि, तलदेखि माथिसम्म हेर्दाखेरि त एकदमै ब्युटिफुल देख्छौ, तर तिम्रो गुदी छैन के गुदी? जे मन लाग्यो त्यही बोलेछ, नजर पनि कति नराम्रो हौ, हेर्दाखेरि पनि पुङ्ग दिनु जस्तो मुखमा।
कस्तो दामी सुहाउँदो रहेछ ल हेर्नु त
सरी सरी,
है।
कस्तो धर्म सङ्कटमा पारेर
साँच्चीकै मम्मीले एउटा गाली गरिरहनु भएको हो कि जस्तो पनि फिल भयो, एकदमै रमाइलो भयो होइन।
मलाई त कस्तो लाज पो लाग्यो, मलाई त लाज लाग्यो।
तपाईँलाई चाहिँ कस्तो फिल भयो, कस्तो फिल भयो?
तर अनेक गर्नु पर्दो रहेछ है क्यामेरा भेटे पछाडि।
हजुर।
वास्तवमा रियल लाइफमा पनि त हामीलाई कोही बेलामा कस्तो तनाव दिइरहेको हुन्छ नि है। भन्नुहुन्छ कि डिरेक्टरहरूले चाहिँ तपाईँलाई त त्यस्तो छुच्ची क्यारेक्टरै सुहाउँदैन क्या, तपाईँको त फेसले नै दिँदैन भन्छ।
अब हजुरलाई कोहीसँग हिरोइनीकै एज अ हिरोइनीकै रूपमा फिल्म खेल्ने अफर आयो भने चाहिँ कुन चाहिँ हिरोलाई चुज गर्नुहुन्छ?
अब हिरो नै सबैले छोरा बनाइदिइसके, कोसँग खेल्नु।
ए भित्री आत्मादेखि नै कोसँग खेल्नु मन छ हजुर?
मलाई भित्री एउटा यस्तो हुन्छ नि त, हिरो हिरोइन भन्ने कुरो वास्तवमा हामी पनि हिरो हिरोइन नै हो क्या, क्यारेक्टर रोल गर्ने पनि मलाई अब नामै तोकेर भन्दाखेरि चाहिँ अब किन फलानु नै भन्ने पनि आउन सक्छ, तर त्यस्तो मेरो कुनै पाप छैन मनमा होइन। मलाई मेरो चाहिँ को आर्टिस्ट अलिकति परेर राम्रो किसिमले मैले यस्तो भयो भने चाहिँ मेरो कल्पनामा भन्ने चाहिँ अर्जुन श्रेष्ठज्यूसँग चाहिँ मलाई एकदमै खुलेर एक्टिङ गर्न सक्छ, म अरूसँग नसक्ने होइन, मन छ होइन, मैले गरिरहेको छु, यस्तो लाग्छ है।
हजुर। एक्टिङ गर्न मन छ। हजुर। एज अ हिरोइनको रूपमा प्रस्तुत हुन तपाईँलाई प्रस्तुत हुने अफर आयो भने कुन चाहिँ हिरोलाई चुज गर्नुहुन्छ?
हजुर हजुर, अहिले अब यो हिरो जति त सबै भाइ हुन्छन् होला अहिले पछिल्लो पिरियडका हिरोहरू चाहिँ होइन। अब को भने सबै राम्रो लाग्छ है।
सबैभन्दा एउटाको नाम लिन पर्छ।
कस्तो गाह्रो कुरा, गाह्रो गाह्रो, साह्रै गाह्रो छ। त्यो त तपाईँले नै भनिदिनुपर्छ।
मैले चुज गरेकोले हुन्छ हजुरलाई?
हुन्छ हुन्छ,
ल ठिकै छ, म चुज गरेर पठाइदिउँला त्यो चाहिँ होइन नि। अर्को कुरा, तपाईँलाई यो फिल्मी क्षेत्रमा एकदमै नराम्रो लागेको कुरा होइन, जस्तै तपाईँले आजसम्म कसैलाई भन्नु सक्नु भएको थिएन र आज भन्न चाहनुभयो भने के भन्नुहुन्छ?
अवसर त पाइयो, तर यो तातो दुध निलो न उकाल्नु भने जस्तो क्या। अवसर पाएर पनि कति बेलामा भन्नै नमिल्ने पनि हुँदो रहेछ। वास्तवमा यस्तो मेन कुरा हामी त अब कलाकारिता फिल्डमा लागेको मान्छेहरू चाहिँ एकदम उदार खुल्ला मनको हुन्छौँ, हामीलाई कसैमा रिस राग हुँदैन, आफूले खुलेर एक्टिङ गर्नुको साथै हाम्रो व्यवहार पनि सफा छ कि सबैको सफा छ। अनि र पनि कतिपय जेन्ट्स को आर्टिस्टहरू कोही चाहिँ मलाई यस्तो पनि परेको छ काम गर्दाखेरि है, कतिखेर घर जाउँ जस्तो क्या। अब कति कुरा नभनेकै मिठो पनि हुन्छ है, भन्दा भन्दा भन्नुभन्दा नभनेको राम्रो।
भन्दा पनि मिठै हुन्छ,
अनि त्यो दृष्टिकोण के एउटा हुन्छ नि मान्छेको हेर्ने दृष्टिकोण चाहिँ अलिक कस्तो क्या, आँखै गुलेलीले हानेर नै त्यो छेडिदिउँ जस्तो टाइपको।
हेर्ने दृष्टिकोण त्यो पनि हुन्छ।
एकदम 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 त्यस्तो त नै, तर पनि उनीहरूको त्यो त भन्ने आँट कसको बाउको छ र मनमा होइन, त्यस्तो त नजरबाट थाहा हुन्छ, मान्छे पढिन्छ, यसले चाहिँ के भन्न खोज्दैछ भने त पढिन्छ नि त।
शोषण गर्ने प्रविधिहरू पनि हुन्छ, नजरबाट थाहा हुन्छ। हजुर,
मैले एउटाले चाहिँ गाला पनि चड्काएको छु चड्काएको छु।
चढाउनु
पछि उसले माफी पनि माग्नुभयो उहाँले चाहिँ होइन, किनभनेदेखि बाउ जस्तो मान्छे होइन, अब हामी फिल्ड पो यो हो त हाम्रो होइन, एउटा रेस्पेक्ट दिने ठाउँमा मैले अब कस्तो दर्जाले हेरिरहेको हुन्छ, उहाँले चाहिँ अब अलिकति नजर गिरेर अलिकति अर्को किसिमको कुदृष्टि लगाउँदाखेरि चाहिँ दुःख पनि लाग्दो रहेछ। अनि त्यसको परिणाम चाहिँ गाला पनि रन्काइयो एक ठाउँमा चाहिँ।
उहाँले माफी पनि माग्नुभयो।
माफी माग्नुभयो, सिङ्गल माफी माग्नुभयो। अब भिडमा माग्दा त अलिकति उहाँको चरित्रमा पनि अलिकति गलत किसिमको आक्षेप लाग्ने हिसाबले पनि होला नि त, तर त्यस्तो छ रहेछ क्या। तर त्यो एकदमै नगरिदिनुहोस्, किनभनेदेखि छोरी चेली तपाईँहरूकै हामी सबै होइन, घरमा जसरी आफ्नो श्रीमती छोराछोरी दिदीबहिनी जस्तो छन्, हामी लेडिज पनि त्यस्तै त हौँ नि होइन र।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन।
कति छिटो अन्त्य भइसकेको कार्यक्रम।
सो अन्त्यमा रमाइलो गफ हेरेर बस्नुभएका साथीहरूलाई के भन्नुहुन्छ आफ्नो प्रोजेक्टको बारेमा होइन? मैले भन्न बिर्सेका कुराहरू, छुटाएका कुराहरू तपाईँको मनमा लागेका छन् भने मजाले भन्न सक्नुहुन्छ।
सबैभन्दा ठुलो कुरो त यति मजाले 10 औँला जोडेर सत्कार, नमस्ते प्रणाम भन्नुहुन्छ, दर्शन भन्नुहुन्छ, कतिले मम भन्नुहुन्छ, कतिले दिदीबहिनी। फेसबुक मार्फत पनि आजभोलि धेरै किसिमको साक्षात्कार गर्ने अवसर पाइन्छ होइन। यो ठाउँसम्म पुर्याइदिनु भएको छ होइन। अब मैले त कति धेरै एकदमै म ऋणी छु, एकदमै आभारी छु। मैले अझै राम्रो राम्रो कामहरू चाहिँ यहाँहरू समक्ष चाहिँ गर्न पाऊँ, सबैको मन जित्न पाऊँ। मलाई अरू लानु केही छैन, तपाईँहरूकै माया र सद्भाव भए पुग्छ। अब यो जीवनको यति लामो भोगाइका कुराहरू त हामी यसरी सर्टेन पिरियडमा त कसरी भन्न सक्छौँ र, यो पनि एकदमै गाह्रै कुरा छ। अब छुटेका कुराहरू चाहिँ हामी आगामी प्रोजेक्टमा अब फेरि जोइन गर्नेछौँ। माया गर्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, यही भन्न चाहन्छु मेरो दर्शकवृन्दहरूलाई। अनि हाम्रो यो एनके टेलिभिजनको मार्फत चाहिँ तपाईँले मलाई यति धेरै यति रमाइलो किसिमको मेरो मनमा लागेका खुल्दुलीहरूलाई चाहिँ प्रस्तुत गर्ने अवसर दिनुभयो। अनि हाम्रो क्यामराम्यान भाइले पनि यति राम्रोसँग खिचिदिरहनु भएको छ होइन। तपाईँहरूको इन्टायर टिमलाई नै म एकदमै मनैदेखि एकदम आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद पनि भन्न चाहन्छु।
हुन्छ, जाँदा जाँदै हामी होइन हजुरको यो एकदम मिठो स्वरबाट गीत सुन्छौँ र इन गर्छौँ।
एउटा स्वदेश र विदेशको कथा मेरो श्रीमान भोजराज भट्टको सङ्कलनमा गरेको थिएँ मैले यो स्वदेश र विदेश। पहिला त लाहोर भन्ने चलन थियो होइन, अब अहिले त त्यस्तो छैन। म सानो एउटा टुक्रा चाहिँ सुनाउँछु। हे सैला गयो लाहोर नआउँछ चिठी, दया छैन तिमीलाई मैमाथि, आऊ है सरर झझल्को दिन रातै लाग्छ बिरह, झझल्को दिन रातै लाग्छ बिरह। अब केटाले भन्छु उताबाट है। हे साइली ल्याउँछु सारी गलामा तिलहरी, बस माया घर धन्दा सम्हाली, आउँछु सरर झझल्को मलाई नि लाग्छ बिरह, झझल्को मलाई नि लाग्छ बिरह। त्यतिखेरको धेरै हिट गाना हो यो।
हुन्छ, हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद र आउँदै गरेको मुभीको पनि हजुरलाई शुभकामना।
हजुर, हस् हस्, धन्यवाद।
A complete bundle of art, information and entertainment. NKTV.